रेसुतोरान गाई भनेको चाहिँ रेस्टुरेन्ट एरिया, रेस्टुरेन्ट एरिया भनेर भन्नुपर्दा रेसुतोरान गाईको प्रयोग हुँदो रहेछ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E2 A2 lesson 11 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आओ भनेको निलो, आओ निलो, निलो भनेर भन्नुपर्दा आओको प्रयोग गरिन्छ, आओ ब्लू। आँखा भनेको चाहिँ रेड, रातो, रातो भन्ने अर्थमा चाहिँ आँखाको प्रयोग गरिन्छ। आकिनो मिखाकु भनेको चाहिँ शरद ऋतुको फल, शरद ऋतुको फल भनेर भन्नुपर्दा आकिनो मिखाकुको प्रयोग हुँदो रहेछ। आन्नाई सुरु भनेको चाहिँ गाइड गर्नु, टु गाइड भन्ने अर्थमा चाहिँ आन्नाई सुरु। इसिचु बुचु तोदोके भनेको चाहिँ सामान हराएको निवेदन, सामान हराएको निवेदन भनेर भन्नुपर्दा इसिचु बुचु तोदोके को प्रयोग हुँदो रहेछ। त्यस्तै गरी इदौ सुरु भनेको चाहिँ स्थानान्तरण गर्नु, टु मुभ टु भन्ने अर्थमा चाहिँ इदौ सुरुको प्रयोग हुँदो रहेछ। इन्फर्मेसन भनेको चाहिँ इन्फर्मेसन डेस्क, इन्फर्मेसन अथवा उकेचुके फ्रन्ट डेस्कलाई चाहिँ इन्फर्मेसन भनेर भनिँदो रहेछ। उमिनो साची भनेको चाहिँ सी फुड, उमिनो साची सी फुड। उरिबा भनेको चाहिँ बिक्री स्थल, सेल्स काउन्टर भनेर भन्नुपर्दा उरिबाको प्रयोग गरिँदो रहेछ। एग्यौ जिखान भनेको चाहिँ व्यवसाय सञ्चालन समय, ओपन आवर्स भनेर भन्नुपर्दा एग्यौ जिखानको प्रयोग हुँदो रहेछ। एगो जिखान व्यवसाय सञ्चालन समय। त्यस्तै गरी एसु भनेको चाहिँ यस साइज। अब हामीले लुगा छान्ने बेलामा स्मल साइज हो कि मिडियम साइज भनेर भनिन्छ नि, एसु भनेको चाहिँ यस साइज, स्मल साइज भन्ने अर्थमा चाहिँ एसु। एमु भनेको चाहिँ एम साइज, मिडियम साइज भनेर भन्नुपर्दा एमुको प्रयोग हुँदो रहेछ। एरु भनेको चाहिँ एल साइज, लार्ज साइजलाई चाहिँ एरु। एन्च्यो सुरु भनेको चाहिँ लम्बाउनु, टु एक्सटेन्ड भन्ने अर्थमा चाहिँ एन्च्यो सुरुको प्रयोग हुँदो रहेछ, लम्ब्याउनु एन्च्यो सुरु। ओखाई आगे भनेको चाहिँ खरिद, खरिद भनेर भन्नुपर्दा ओखाई आगे। ओतोसी मोनो भनेको चाहिँ झरेको वस्तु, लस्ट एन्ड फाउन्ड आइटम भनेर भन्नुपर्दा ओतोसी मोनो। खाकी भनेको चाहिँ खाकी। खाई इन स्यौ भनेको चाहिँ सदस्यता कार्ड, मेम्बरसिप कार्ड भनेर भन्नुपर्दा खाई इन स्यौको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी खागी भनेको चाहिँ साँचो, साँचो अथवा की भनेर भन्नुपर्दा खागीको प्रयोग हुन्छ। काबा भनेको चाहिँ कभर, खोल अथवा कभरलाई चाहिँ काबा भनेर भनिँदो रहेछ। किरो भनेको चाहिँ पहेँलो रङ, येल्लो किरो। किस्यु भनेको चाहिँ मोडेल, मोडेल भनेर भन्नुपर्दा किस्युको प्रयोग हुन्छ। किजुकु भनेको चाहिँ चाल पाउनु, टु नोटिस भनेर भन्नुपर्दा किजुकुको प्रयोग हुँदो रहेछ। किबुन गा वारुकुनारु भनेको चाहिँ अस्वस्थ महसुस हुनु, किबुन गा वारुकुनारु, to start to feel sick भनेर भन्नुपर्दा किबुन गा वारुकुनारु। क्युक्युस्या भनेको चाहिँ एम्बुलेन्स, एम्बुलेन्स भनेर भन्नुपर्दा क्युक्युस्या। क्युनी भनेको चाहिँ अचानक, सडनली भनेर भन्नुपर्दा क्युनीको प्रयोग हुन्छ। कुरिखाएसी भनेको चाहिँ दोहोऱ्याएर, रिपिट भन्ने अर्थमा चाहिँ कुरिखाएसी। गुरे भनेको चाहिँ खरानी रङ, खरानी रङ भनेर भन्नुपर्दा गुरे। त्यस्तै गरी कुरो भनेको चाहिँ कालो, ब्ल्याक भनेर भन्नुपर्दा कुरोको प्रयोग गरिन्छ, कालो कुरो। केही साचु भनेको चाहिँ प्रहरी, पुलिस भन्ने अर्थमा चाहिँ केही साचु। केही साचु नि रेनराकु सुरु भनेको चाहिँ प्रहरीलाई खबर गर्नु, कन्ट्याक्ट the police भनेर भन्नुपर्दा केही साचु नि रेनराकु सुरुको प्रयोग हुँदो रहेछ। कोकोरो आतारी भनेको चाहिँ सम्झना, एनी आइडिया भनेर भन्नुपर्दा कोकोरो आतारी। साइफु भनेको चाहिँ पर्स, वालेट भन्ने अर्थमा चाहिँ साइफु। सागासु भनेको चाहिँ खोज्नु, खोज्नु भनेर भन्नुपर्दा सागासु, टु लुक फर। साकी होदो भनेको चाहिँ अघि भर्खर, अघि भर्खर भनेर भन्नुपर्दा साकी होदोको प्रयोग हुँदो रहेछ। साक्की भनेको चाहिँ एकैछिन अघि, साक्की एकैछिन अघि, अ सर्ट वाइल अगो। शिक्षाकु सिचु भनेको चाहिँ लुगा ट्राई गर्ने कोठा, फिटिङ रुम भनेर भन्नुपर्दा शिक्षाकु सिचु। त्यस्तै गरी शिक्षाकु सुरु भनेको चाहिँ लुगा ट्राई गर्नु, टु ट्राई अन भनेर भन्नुपर्दा शिक्षाकु सुरुको प्रयोग हुन्छ। सिरो भनेको चाहिँ सेतो, सेतो भनेर भन्नुपर्दा सिरो। सुइचु भनेको चाहिँ मिठाई, स्वीट्स भनेर भन्नुपर्दा सुइचु। सुतान्पु भनेको चाहिँ स्ट्याम्प अथवा छाप, मोहरलाई चाहिँ स्ट्याम्प सुताम्पु भनेर भनिँदो रहेछ। सुताम्पु ओसु भनेको चाहिँ छाप लगाउनु, टु पुट अ स्ट्याम्प भनेर भन्नुपर्दा सुताम्पु ओसु। सुमातो फोन भनेको चाहिँ स्मार्टफोन, स्मार्टफोन भनेर भन्नुपर्दा सुमातो फोन। सुमाहो भनेको पनि स्मार्टफोन।
स्मार्टफोन भनेर भन्नुपर्दा सुमाहो। सेता भनेको चाहिँ स्वेटर, स्वेटर भनेर भन्नुपर्दा सेता स्वेटर। सेरु भनेको चाहिँ सेल लाग्ने, सेल भनेर भन्नुपर्दा सेरु। सेन्ची भनेको चाहिँ सेन्टिमिटर, सिएम भनेर भन्नुपर्दा सेन्ची सेन्टिमिटर। जेनपिन भनेको चाहिँ सबै वस्तुहरू, अल आइटम्स भनेर भन्नुपर्दा जेनपिन। सोफा भनेको चाहिँ सोफा, बस्ने सोफालाई चाहिँ सोफा। तादाइमा भनेको चाहिँ अहिले, करेन्टली भनेर भन्नुपर्दा तादाइमा। च्याइरो भनेको चाहिँ खैरो रङ, ब्राउन भनेर भन्नुपर्दा च्याइरो। चिउरिन्जो भनेको चाहिँ साइकल पार्किङ स्थल, चिउरिन्जो साइकल पार्किङ स्थल, बाइसाइकल पार्किङ एरियालाई चाहिँ चिउरिन्जो। चुइते इरु भनेको चाहिँ हालेको, ह्याज भन्ने अर्थमा चाहिँ चुइते इरु। चुज्यौ दोहोरी भनेको चाहिँ सधैँ झैँ, एज युजल भनेर भन्नुपर्दा चुज्यौ दोहोरीको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी चुनागारु भनेको चाहिँ सम्पर्क हुनु, टु कनेक्ट भनेर भन्नुपर्दा चुनागारु। तोकुच्यौ भनेको चाहिँ विशेषता, विशेषता भनेर भन्नुपर्दा तोकुच्यौ। तोदोगु भनेको चाहिँ आइपुग्नु, तोदोकु आइपुग्नु, टु बी ह्यान्डेड इन। तोमेरु भनेको चाहिँ रोक्नु, टु पार्क भन्ने अर्थमा चाहिँ तोमेरु। तोरु भनेको चाहिँ टु स्टिल, चोर्नु भन्ने अर्थमा चाहिँ तोरुको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी नाकुसु भनेको चाहिँ हराउनु, हराउनु भनेर भन्नुपर्दा नाकुसु। त्यस्तै गरी नुसुमु भनेको चाहिँ चोर्नु, टु स्टिल भनेर भन्नुपर्दा नुसुमुको प्रयोग हुँदो रहेछ, नुसुमु चोर्नु। नेदान भनेको चाहिँ मूल्य, प्राइस भनेर भन्नुपर्दा नेदानको प्रयोग हुन्छ। हादेना भनेको चाहिँ भड्किलो, फ्ल्यासी भनेर भन्नुपर्दा हादेना। हिरोबा भनेको चाहिँ चोक, स्क्वायर ओपन स्पेस भनेर भन्नुपर्दा हिरोबा। पिङ्कु भनेको चाहिँ गुलाबी, पिङ्क भनेर भन्नुपर्दा पिङ्कु। फुदो कोतो भनेको चाहिँ फुड कोर्ट, फुड कोर्ट भनेर भन्नुपर्दा फुदो कोतो। फुजिन फुकु भनेको चाहिँ लेडिज लुगा, वोमेन्स क्लोथ भनेर भन्नुपर्दा फुजिन फुकुको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी फुरी भनेको चाहिँ free, one size fits all भनेको चाहिँ फ्री साइज हैन, फ्री साइज भनेको चाहिँ फुरी। बेज्यू भनेको चाहिँ बेज, बेज रङ भनेर भन्नुपर्दा बेज्यू। हेन्कौ भनेको चाहिँ परिवर्तन, चेन्ज भन्ने अर्थमा चाहिँ हेन्कौको प्रयोग हुँदो रहेछ। पोइन्टो कादो भनेको चाहिँ पोइन्ट कार्ड। त्यस्तै गरी मिचुखारु भनेको चाहिँ भेटिनु, टु फाइन्ड भन्ने अर्थमा चाहिँ मिचुखारु, मिचुखारु भेटिनु। मिदोरी भनेको चाहिँ हरियो, ग्रिन भन्ने अर्थमा चाहिँ मिदोरी हरियो। मोसी खासितारा भनेको चाहिँ सायद, मेबी भन्ने अर्थमा चाहिँ मोसी खासिताराको प्रयोग हुँदो रहेछ। रेसितो भनेको चाहिँ रसिद, रिसिप्ट भन्ने अर्थमा चाहिँ रेसितो। रेसुतोरान गाई भनेको चाहिँ रेस्टुरेन्ट एरिया, रेस्टुरेन्ट एरिया भनेर भन्नुपर्दा रेसुतोरान गाईको प्रयोग हुँदो रहेछ। रेनराकु ओतोरु भनेको चाहिँ सम्पर्क गर्नु, टु गेट इन टच भनेर भन्नुपर्दा रेनराकु ओ तोरु। आरे भनेको चाहिँ आम्मै, हामी अचम्म भएको बेलामा चाहिँ आरे भन्छौँ नि, अँ भन्। त्यस्तै गरी जापानिजहरूले चाहिँ आरे भने चाहिँ सक भएको बेलामा चाहिँ, अचम्म भएको बेलामा चाहिँ युज गर्ने यो एउटा शब्द हो। ओचुताए सिताई कोतोगा गोजाइमास भनेको चाहिँ तपाईँलाई भन्न मन लागेको कुरा छ। ओचुताए सिताई कोतोगा गोजाइमास। अब गोजाइमास भनेको चाहिँ देशको पोलाइट फर्म हो। ओचुताए भनेको चाहिँ भन्न मन लागेको, कोतोगा गोजाइमास भनेको छ यहाँनिर। ओचुताए सिताई कोतोगा गोजाइमास, तपाईँलाई भन्न मन लागेको कुरा छ। I have some information for you भन्ने अर्थमा ओचुताए सिताई कोतोगा गोजाइमास। त्यस्तै गरी ओमोची कुदासाई भनेको चाहिँ ल्याउनुस्, प्लिज ब्रिङ भन्ने अर्थमा चाहिँ ओमोची कुदासाई। त्यस्तै गरी ओयोबिदासी ओ मौसी आगेमास भनेको चाहिँ फलानु फलानुलाई बोलाउन चाहन्छु। ओयोबिदासी ओ मौसी आगेमास, I would like to call भन्ने अर्थमा ओयोबिदासी ओ मौसी आगेमास। कुरिखाएसी गोआन्नाई इतासीमास भनेको चाहिँ दोहोऱ्याएर जानकारी गराउन चाहन्छु, टु रिपिट the information भनेर भन्नुपर्दा कुरिखाएसी गोआन्नाई इतासीमास। गोआन्नाई इतासीमास भनेको चाहिँ जानकारी गराउन चाहन्छु, I will show you where it is हैन, गाइड गर्नु भन्ने अर्थमा पनि यो शब्द चाहिँ युज हुन्छ गोआन्नाई इतासीमास। गोयुक्कुरी गोरान कुदासाई भनेको चाहिँ कृपया आनन्दले हेर्नुहोला, please take your time looking around भनेर भन्नुपर्दा गोयुक्कुरी गोरान कुदासाई। त्यस्तै गरी दौ नासाई मास्ताका भनेको चाहिँ तपाईँलाई के भयो, तपाईँलाई के भयो भनेर भन्नुपर्दा दौ नासाई मास्ताका, is something the matter भन्नुपर्दा दौ नासाई मास्ताका। त्यस्तै गरी दौ नासाई मास्का भनेको चाहिँ के गर्नुहुन्छ, अब अर्डर लिनु बेलामा पनि अब होइन रेस्टुरेन्टमा पनि यो काम लाग्छ। दौ नासाइमासका के गर्नुहुन्छ, के अर्डर लिनुहुन्छ भनेर पनि हामीले यो दौ नासाइमासका प्रयोग गर्न मिल्छ। त्यस्तै गरी नामाएतो रेनराकु साकियो ओखाकी कुदासाई भनेको चाहिँ कृपया नाम र सम्पर्क स्थल लेख्नुहोला। नामाएतो रेनराकु साकियो ओखाकी कुदासाई, खाकी कुदासाई को अगाडि चाहिँ ओ राखेर चाहिँ पोलाइट भएको छ यहाँनिर। योरोसी केरेबा भनेको चाहिँ ठिक छ भने, if you want भन्ने अर्थमा चाहिँ योरोसी केरेबाको युज हुँदो रहेछ। हस्त आज हामीले इरोदोरी E2 A2 lesson 11 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा लेसन 12 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला। हस्त त्यति बेलासम्म बिदा चाहन्छु।